आज कहाँबाट सालीले फोन गर्यो त?
भेनाजु मक्खै।
आज नेपालबाट कल गर्यो। खाना खान आउने रे छिटो तपाईँलाई।
त्यसको मुख छैन रे, त्यसको मुख छैन रे भन्नाले।
दिदी डराएको छ रे के तपाईँ देखेर।
डरायो अरे कि त्यहाँ मसँग डराउँछ तिम्रो दिदी।
साथीहरू, के तपाईहरूको पनि बुढाबुढी बिचमा यस्तो अवस्था सिर्जना भएको छ? हेरौँ न यो भिडियो है एकैछिन। बुढाबुढी बिचमा झगडा भइसकेपछि खाना खाने समयमा कसरी बोल्ने, कसलाई बोलाउने, के गरी बोल्ने भन्ने कुरो चाहिँ यो भिडियोले दर्शाएको छ। साह्रै रमाइलो छ साथीहरू, यो भिडियो हेरौँ है त।
हेलो, हजुर।
तिम्रो भेनाजु मसँग आज के अरे गाली गरिदिएको, न खाना बनाउँछ न के गर्छ, केही पनि गर्दैन भनेर गाली गरिदिएको। रिसाएर उहाँ बसिरहेछ। खाना खान आऊ रे भनेर फोन गरेर भनिदेऊ जाऊ। फोन गर त्यहाँ।
मैले भन्ने?
त्यहाँ मसँग बोलै छैन, खाना पस्किसक्यो, छिटो खाना आऊ रे भनेर भनिदेऊ।
हस्, हस्, म भन्।
अब यता फोन आउँछ है।
हेलो।
हेलो।
आज कहाँबाट सालीले फोन गर्यो त?
भेनाजु मक्खै।
आज नेपालबाट कल गर्यो। खाना खान आउने रे छिटो तपाईँलाई।
त्यसको मुख छैन रे, त्यसको मुख छैन रे भन्नाले।
दिदी डराएको छ रे के तपाईँ देखेर।
डरायो अरे कि त्यहाँ मसँग डराउँछ तिम्रो दिदी।
छिटो आउनु रे।
ल, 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 खाना खान गयो, ल।
हेर्नुहोस् है, अब मजा आउँछ क्या यहाँ झन्। बोलचाल छैन, के गर्नु अब? भात त माग्नु पर्यो, तरकारी माग्नु पर्यो, होइन? अब कसलाई फोन जान्छ हेर्नुहोस् है यहाँ।
बहिनी, तिम्रो दिदीलाई मलाई खाना थपिदेऊ भन त अलिकति।
हेर्नु त, के भन्ने, दिदीलाई सकस छ यार, बहिनीलाई सकस छ नेपालमा।
आफै थपेर खाऊ भन न, उसको चाहिँ हातमा छैन रे, यहीँनिरको खाना थपेर खान नसक्ने रे, आफै खाऊ भन।
अलिकति हालिदिने, हालिदिने भए हालिदियो, नभए खाँदिनँ भन।
उल्टै घुर्की लगाएको छ यार।
नखाए मै खाइदिन्छु भन।
एक्लै खाऊ भन, मलाई पुग्यो भन।
म एक्लै खान्छु भन।
ए, लोभीले त खाइहाल्छ नि, किन नखानु? लोभी भनिदेऊ।
खाना पकाउने ढङ्ग कहिले छैन, कहिले ऊ के अरे खाना पकाएर दिनु छैन। आज ऊ के अरे खाना पस्केर के अरे थपेर नदिएको भनेर भन्छ, आफै पस्केर खाऊ भन।
ल हेर्नुहोस् त साथीहरू, बिचरा बहिनीलाई नेपालमा दुःख हेर्नुहोस् त, बुढाबुढीको झगडा भएपछि यस्तो कन्डिसन पनि आउँदो रहेछ। के तपाईँहरूको पनि यस्तो भएको छ? उहाँहरूले यो भिडियो चाहिँ इन्टरटेनमेन्टको लागि मात्रै बनाउनु भएको, यसलाई अन्यथा नलिनु होला। उहाँको जोडी चाहिँ एकदम सुन्दर जोडी, यस्तै राम्रो राम्रो भिडियोहरू चाहिँ उहाँले पस्किनुहुन्छ। अनि मैले पनि एकदम राम्रो लागेर उहाँको भिडियोलाई लिएर यहाँ डुएट गरेको छु। यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने प्लिज धेरैभन्दा धेरै सेयर गरिदिनु होला। फेरि फेरि पनि म यस्तै भिडियोहरू तपाईँहरूमाझ अवश्य ल्याउनेछु। धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्।